चेलीबेटीहरू अब दरको कार्यक्रममा लागिसक्नु भएको छ। अनि यसो हामी पनि अब थोरै होइन सर
ए हामी त यी यस्तै
है, दर भनेको त्यस्तै हुन्छ कि के हो?
खै देखेको छुइनँ, अब आज हेरौँ न कसरी बनाउँदो रहेछ, कसरी खाँदो रहेछ।
ए
खालि दर खाने भनेर सुनेको, अब कसरी खाँदो रहेछ, घुलो घुलो निल्छ कि
खै त ह्याप्पी तिज भनेको भाउजू, ह्याप्पी तिज भन्नु पऱ्यो नि त खोइ।
ए बोल्नु न, सुरुको मान्छेदेखि नै बोल्नु न दाइ।
त्यही त कस्तो भइरहेछ त अनि दर खाने कार्यक्रम आज? ल ल ल ल ल ल है, हजुरहरूलाई नमस्कार अनि धेरै धेरै स्वागत गर्न चाहन्छु हाम्रो भ्लगमा। अनि आजको भ्लग चाहिँ मैले अहिले मध्याह्नको 12:30 बजेको छ। अनि प्राविधिकजीको घर छेउमा आएर चाहिँ म तपाईँहरू माझमा आइपुगेको छु भ्लग स्टार्ट गर्दै। अब तातो घाम छ, गर्मी छ, भदौको गर्मी है, साह्रै नै गाह्रो भइरहेको पनि छ अहिलेको अवस्थामा तपाईँहरूलाई थोरै भन्नुपर्दाखेरि। र कस्तो भइरहेछ भने अब गाउँघरमा यतिखेरको माहौल भन्नुपर्दाखेरि राम्रो राम्रै छ, रमाइलो रमाइलो खालको छ। अनि यसो घरिघरि पानी पर्ला जस्तो पनि हुन्छ, चर्को घाम लाग्छ, गरम हुन्छ, त्यस्तो छ अहिलेको हाम्रो अवस्था। हामी सन्चै छौँ, ठिकठाकै छौँ, हजुरहरू पनि सन्चै हुनुहुन्छ होला आशा राख्दछु। र अहिले चाहिँ खासमा अब हिजो त अब हजुरहरूलाई हामीले अपडेट गराइहाल्यौँ। हिजो कस्तो थियो भन्दाखेरि दरको आज चाहिँ हो दर खाने कार्यक्रम। अनि दर खाने कार्यक्रमको लागि चाहिँ यहाँ महिला दिदीबहिनीहरूले यताउति गरिराख्नु भएको क्लिपहरू हजुरहरूलाई हामीले देखाइ नै हाल्यौँ। अनि खासमा के हुन्छ कस्तो हुन्छ आज त्यो पनि हजुरहरूलाई हामी सेयर गर्ने नै छौँ। प्लस हाम्रो प्राविधिकजी चाहिँ हिजो हाम्रो भ्लगमा अनुपस्थित हुनुभयो। प्राविधिकजीलाई अलिकति चाहिँ मुड अफ भएको कारणले गर्दाखेरि प्राविधिकजी हाम्रो भ्लगमा हिजो आउन सक्नु भएन, अलिकति मात्रै आउनुभयो, किनभने हिजो अवधि गर्मी थियो, त्यो भएको कारणले पनि हो। र अब आज के कस्तो हुन्छ त्यो पनि हजुरहरूलाई हामी सेयर गर्ने नै छौँ, हामी सँगै रहनु होला है त। र यहाँनिर हाम्रो प्राविधिकजीकोमा यहाँ चाहिँ यो एउटा रुख छ यहाँनिर है, कस्तो छारी, एकदम शीतल खालको छारी यहाँ दिइरहेको छ यो रुखले। यहीँ बसेर म तपाईँहरूसँग भलाकुसारी गर्दैछु। र हजुरहरूलाई लाग्न सक्छ यदि नयाँ हुनुहुन्छ भने चाहिँ, र कुन ठाउँबाट भिडियो यो आइरहेछ युट्युबमा, को हो के हो लाग्न सक्छ। म चाहिँ हिमाल मगर अनि मेरो च्यानलको नाम हिमाल ब्लग। र यो भिडियो तपाईँलाई हामी देखाउँदैछौँ धनुषा जिल्लाको विश्रामपुर भन्ने गाउँबाट तपाईँहरूलाई यो भिडियोहरू मैले देखाइरहेको छु। मेरो पुरानो भिडियोहरू पनि हेर्न सक्नुहुन्छ, प्रायः गरी गाउँघरसँगै रिलेटिभ छ। अब गाउँघरकै लवाइ खुवाइ रहन सहन लगायत सबै कुरा एकदम अर्ग्यानिक छ हाम्रो भिडियोमा, हेर्दै गर्नुहोला। अहिलेको ताजा मौसम देख्न सक्नुहुन्छ, एकदम रमाइलो खालको छ, दामी भ्यू पनि आएछ। अनि यता हाम्रो गाउँघरहरू भइहाल्यो। हाम्रो उहाँ पर चौतारी छ, जहाँ चाहिँ जिन्दगीका सुख दुःख बिसाउने चौतारी छ हाम्रो। प्लस हाम्रो प्राविधिकज्यू पनि यहाँ आराम गर्दै हुनुहुन्छ। लेट्स प्राविधिकज्यू, welcome back to our new episode. के छ सर?
नगर नि एकछिन एकछिन गर्दा भइहाल्छ।
सर तपाईँ नि रिसिनु भएको तपाईँ नि सर यार।
अन्त जस्तो पाए त्यस्तै हालिदिने,
ल अनि तपाईँ नाङ्गै हुनुहुन्छ के त? के सिँगारी पेटारो गर्नुपर्ने, मेकअप गर्नुपर्ने हो कि के हो खासमा?
अलिक हेर्दा पनि मान्छे जस्तै देखोस् न।
के तपाईँलाई जनावर जस्तो पशु जस्तो देखेछ?
के नमिलेको के नमिलेको, मैला लुगामा त्यस्तो लुगामा नि भिडियो गर्छ त।
यो मैला लुगा छ तपाईँ, कस्तो दामी छ हेर्नु त।
खै तिमीलाई पो दामी लाग्छ त, मेरो लागि त मैला दङदङ बनाइरहेको छ।
आमामा सरले फेरि पुरै ब्रान्डेड कपडाहरू लाउनुहुन्छ तपाईँ फेरि। अनि ल प्राविधिकजी यहाँ सुस्ताइराख्नु भएको छ, यो फेरि पनि रिसाइराख्नु भएको छ।
खै नगर नगर अहिले नगर।
खासमा भन्नुपर्दाखेरि प्राविधिकजीलाई चाहिँ मैले एकदम जबरजस्ती मात्रामा चाहिँ हाम्रो भ्लगमा ल्याएको जस्तो चाहिँ मलाई फिल हुन्छ कहिलेकाहीँ। अब त्यो चाहिँ प्राविधिकजीले मनन गर्ने कुरा भयो। अब हुन त प्राविधिकजीलाई इच्छा छैन भने होइन, प्राविधिकजीलाई इच्छा छैन भने उहाँले चाहिँ भनिहाल्नुहुन्छ र भ्लगै नगर भ्लग नगर गर्नु भन्नुहुन्छ।
जाँठा अब जबरजस्ती गर्छ भने गर न, म त
अब त्यही हो। ल हेर्नुहोस् हजुरहरू,
कसैलाई त्यो भनेको नि मान न, जबरजस्ती नगर न, आखिरी भन्छु भनेर भनेकै छु। ए खालि तेर्साएको छ तेर्साएको छ तेर्साएको छ। यो दर घिच्छ एउटाले, मैले हामीलाई त यहाँ त नयाँ घरको ब्लग गरेर
ल यहाँ प्राविधिकजी यहाँ रिसाइसक्नु भएको छ, खैर केही छैन। त्यो कहिलेकाहीँ अब रमाइलो मुडमा हुन्छ, कहिलेकाहीँ अब अलिकति टेन्सन मुडमा हुन्छ। हुन त मान्छेको सधैँ एकै नासको मुड हुँदैन, एकै नासको परिस्थिति सिचुएसन हुँदैन, होइन सर? के कसो सर? सर बोल्नु पनि हुन्न अब। अनि यस्तै छ खासमा भन्नुपर्दाखेरि। अब हाम्रो चाहिँ कस्तो हुन्छ भने भ्लगमा चाहिँ जे छ क्या, वास्तविक रूपमा जे छ जस्तो छ त्यस्तै खालको चाहिँ दृश्यहरू चाहिँ मैले कैद गरेर राखेको हुन्छु। मेरो विशेषता चाहिँ त्यही हो। अब यसलाई विशेषताको रूपमा कतिले लिनुहुन्छ, कतिले चाहिँ यो चाहिँ अति गर्यो भनेर चाहिँ अलिकति रिसाउनु पनि हुन्छ। अब हाम्रो गाउँघरमा भिडियोहरू म यसै गरेर हिँडिरहेको हुन्छु, अब के हो भिडियो गरेको भनेर मुख छोप्दै भएको छन् मान्छेहरू है। अब उहाँहरूको चाहिँ आफ्नो व्यक्तिगत विचार, व्यक्तिगत धारणा पनि हो त्यो खासमा। अब केही छैन, अब त्यसमा हुन जान्छ। मैले पनि केही चाहिँ कमी कमजोरीहरू मेरो तर्फबाट पनि भएका छन्, त्यसको लागि चाहिँ म एकदमै क्षमा प्रार्थी छु। अनि हुनसक्छ हाम्रो जति सक्दो हाम्रो दर्शकहरूलाई, हाम्रो भिडियो हेरिदिनु हुने महानुभावहरूलाई चाहिँ हाम्रो यो मोबाइल फोनबाट खिचिएका दृश्यहरू देखाउने मेरो प्रयास रहनेछ। को छ? अहिले चाहिँ यति साह्रो चर्को घाम लागेको छ भनी साध्य नै छैन, गरमले एकदम हाफ हाफ हुने अवस्था छ। ल, तर यो भ्यू हेर्दाखेरि चाहिँ मलाई एकदमै दामी लाग्यो क्या सर। हजुरलाई कस्तो लाग्यो भ्यू? ठिक छ?
राम्रो छ। योभन्दा हिजो बेलुका जब त्यो होन्डे बिराउनु लागेको थियो नि,
ए साँच्ची यो त हुन्डी बिहारी पनि आएको थियो।
त्यो मैले खिचेर आएछु।
ए हिजोको त्यतिखेर पनि दामी थियो सर
त्यतिखेर राम्रो आएको थियो, यो घाममा त्यति राम्रो आउँदैन।
होइन? यो दामी देखेको छ नि, हेरौँ नि, निलो आकाश, सेतो बादल, कस्तो गजबको, प्लस हाम्रो गाउँघर। आमाम, योभन्दा राम्रो भ्यू हेर्न कहाँ जानु पर्यो सर हामी, होइन? हुन त अब पहाड पहाडतिर गएर हेर्न हुन्थ्यो
जङ्गलतिर जानुपर्छ योभन्दा राम्रो।
होइन, जङ्गलमा त्यतिखेर घारीहरू हुन्छ, बसिसक्नुहुन्छ र
होइन, भन्नुको मतलब त्यो पाहाडको त्यो भ्यूहरू हेर्नुको लागि हो भने अलिक टाढा टाढा गएर ठिक हुन्छ।
अलिक डाँडा डाँडातिर चाहिँ होइन।
जङ्गलतिर के भन्नु।
अनि प्राविधिकज्यू, यो टन्टलापुर घाममा कस्तो लाग्छ हजुरलाई हिँड्दाखेरि?
खै मलाई त घाममा हिँड्नै मन लागेको थिएन, जबरजस्ती हिँड्दैछु।
ए
अलिकति
ए के हो?
काम परेर
ए उहाँबाट हेर्नुभयो, यो खाँदैन खुँदैन गरेको आवाज सुनेर हो उहाँ।
मासतिर बोलाएको छ अरे दिदीहरूले, एकछिन घुम्नु चाहिँ।
ए साह्रै घाम छ सर। ल अब हामी आज फेरि यहाँ मासतिर गाउँतिर जाँदैछौँ। अब त्यहाँ चाहिँ दरखाने कार्यक्रमको चाहिँ आयोजना भएको छ। सोही ठाउँमा गएर तपाईँलाई हामी अब त्यहाँको अवस्थाको बारेमा देखाउनेछौँ। हामी सँगै रहनु होला है त।
रामचन्द्रले दौडाउँदा दौडाउँदा
ओहो ल आमामा, यहाँ त भान्डा खेती पो रहेछ त गजबको। ओहो बाफ्रे बाफ। ओहो ल यहाँनिर चाहिँ दरखाने कार्यक्रम चाहिँ हुँदै रहेछ। ए सरसामानहरू उहाँहरूले ल्याइसक्नु भएछ।
अबिरहरू
ए अनि यतै हो अब दरखाने कार्यक्रम।
हो यतै हो।
आमामामा लु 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 लु, कता कता गयो त चेलीबेटीहरू सबै आउनु पऱ्यो नि त, कता हो खोइ?
खै आउँदैनन्।
एक दुईजना केटाहरूलाई बोलाइदेऊ, यता सघाइ पकाइ गरिदिन्छ।
बाख्राको त्यहाँ श्रीपुरमा मान्छे मरेर उसलाई
लु
ल
पनि बिचरा हत्ते भएर
श्रीपुर
श्रीपुरमा त्यो तल।
त्यो पनि खिया लागेर कस्तो भइसक्यो।
ल यी चेलीबेटीहरू अब दरको कार्यक्रममा लागिसक्नु भएको छ। अनि यसो हामी पनि अब थोरै होइन सर
ए हामी त यी झाँक्री जस्तै हामी
है, तातो घाम छ है तेरि सर, गाह्रो हो यो घामले यार।
तातो घाममा के
के कसो सर?
घाम लाग्ने भरे हौ।
हामी चाहिँ अब एक दुईजना यहाँ
दिदीभाइहरूलाई सोधौँ न, दिदीलाई सोध्ने होइन, भाँडाहरू कहाँबाट ल्याउने, के हो, कतिजना मान्छे चाहिन्छ।
केटाहरूलाई लिएर आउनु पर्ने हो एक दुईजना होइन। ल गाइज, हाम्रो प्राविधिकज्यूले भाँडाकुँडा निकालिसक्नु भएको छ।
एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा
यो भाँडा लाने सर, यसमा के के पकाउने सर आज?
लगिनै त परेन भन्दा कोही मान्दैन। अब यसमा है है मलाई त आउँदैन।
कुक तपाईँ नै हो कि हो?
पुलो अरे, अन्त चोक्टा अरे, त्यही त होला नि, सलादहरू
है। दर भनेको त्यस्तै हुन्छ कि के हो?
खै देखेको छुइनँ, अब आज हेरौँ न कसरी बनाउँदो रहेछ, कसरी खाँदो रहेछ।
ए
खालि दर खाने भनेर चाहिँ सुनेको, अब कसरी खाँदो रहेछ, घुलो घुलो निल्छ कि।
ल हामी चाहिँ भाँडाकुँडा बोकेर जाँदैछौँ, तातो घाम पनि नभनिकन। सर एकचोटि हाई गाइज गरिदिनु न यहाँ। थाक्यो त सर?
थाक्यो नि किटको करै भारी, त्यही माथि यो डेक्ची बाल्टी
ऊ अझै एकजना बोकेर आउँदै हुनुहुन्छ त।
टोपी लाएर आउँदैछन्।
ए एक्लैले बोक्दैछ त यार।
फाल्दै न,
ए फुट्ला नि फेरि है, फुटेर खतम हुन्छ त।
फुटा फुटा के।
ऊ त्यहीँ राख्नु। ए घाममा राख्नु झन् तात्तेला यार, होइन सर? आमामामा रवि के छ हाल खबर नि यार?
हजुर, हालखबर ठिकै छ नि, के भन्नु,
बाफ्रे बडी त खतरा बनाएर हिँडेछ त नि
वान्टेड बनाएर हिँड्ने नि अब।
है।
अनि
ओहो ल अनि हाम्रो यहाँ दर्शक महानुभावहरूलाई के भन्ने हो?
दर्शक महानुभावहरूलाई के भन्ने अब, जिन्दगी चल्न चलेछ पिरै पिरमा, त्यही त भन्ने हो नि।
आमा, गजब यार सर, रविले पनि गजब दियो त।
ल कुमारको घर पनि आइपुग्यो। त्यो भाँडा के गर्छ मात्र
ल हामी चाहिँ यहाँ भाँडाकुँडा ठिक पारिदियो अरे। अब हामी सुस्ताउनलाई लागेको, अब उहाँहरूले गर्नुहुन्छ के के गर्नुहुन्छ होइन सर? लास्टै भारी भयो है,
भारी काम हामीले गरिदियौँ है,
दुई ठाउँ बिछाएर ल्याइयो
बिछाएर ल्याइयो, लगेर उहाँहरूलाई हस्तान्तरण गर्दैछ। अब उहाँहरूले जेसुकै गर्नु।
है।
टन्नै दाउरा छ त कहाँ
ए यहीँ घर घर लौरी यहाँ दाउरा उठाउँदै दरखाने कार्यक्रम गर्नलाई जाँदै हुनुहुन्छ महिला दिदीबहिनीहरू।
दाउरा माग्छ,
अब अलिकति
त्यो पछाडि कोरो लाँदा भइहाल्छ।
ए भाउजूहरू पनि अब दर खानालाई हिँड्नुभयो मासतिर दाउरा बोकेर।
दिदी, ए दिदी, दुइटा मात्रै बुवा भइहाल्थ्यो।
पकाउनु पऱ्यो नि त होइन सर? पकाउनलाई अब कि त ग्यास हुनु पऱ्यो, होइन भने गाउँघरमा अब दाउराले चलिहाल्छ
ग्यासमा भन्दा दाउरा मिठो हुन्छ।
है।
बरु नरिवललाई छोडेर बरु काजु ल्याउनु हैन,
सर के के भेराइटीमा के के बनाउने र भन्दै हुनुहुन्छ?
भेराइटीमा पुलाउ अरे, अनि त्यहाँबाट मासु, कुखुराको मासु अनि सलाद।
ए ए ए ए यसमा त दरमा त त्यो के अरे दहीहरू अनि त्यहाँबाट तपाईँको त्यो खिरहरू अनि त्यस पछाडि पकौडाहरू तरुवाहरू बनाएर पो खाने प्रचलन थियो त होइन र? मलाई त त्यस्तो पो लाग्छ त। के के हो राजेश?
त्यस्तै लाग्छ।
खै खाने चाहिँ खासै बनाउँछ होला, अब सामानहरू ल्याएको होला होइन।
बनाउँछ होला
अब अहिले बनाएपछि हेरौँ न हामी कस्तो कस्तो उहाँहरूले बनाएर सेवन गर्नुहुँदो रहेछ।
ए
कस्तो। हामी चाहिँ अब सघाउनुतर्फ हामी अब हिँड्दैछौँ। अब त्यहाँ के के पकाउनु पर्ने हो, कुखुरा ल्याउनु पनि पर्नेछ। यसो चेलीबेटीलाई सघाइदिनु पर्ला जस्तो छ।
ल साथीभाइहरू हामी चाहिँ यतिखेर कुखुरा लिनलाई आइपुगेका छौँ कुखुराको फार्ममा। ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ यो कुखुराको फार्म हो होइन सर? कति केजी भन्ने छ सर?
30 किलो अरे होला।
ए उहाँ जोखाउँदै हुनुहुन्छ भित्र। अब हामी चाहिँ बाइक लिएर आएको छौँ, त्यो बाइकमा चाहिँ ओसारिदिन्छौँ होइन सर? हाम्रो प्राविधिक सरले यहाँ कुखुरालाई कोच्दै हुनुहुन्छ। सर यो यता अलिक ज्यादा होला, ए यता पनि हालौँ न
अन्त दुइटादेखि अट्दै अट्दैन त।
हो। ल फाइनली गाइजी मोटरसाइकलमा चाहिँ पुरै अब कुखुरो लिएर जाँदैछौँ होइन सर?
ल जाउँ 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 जाउँ।
ल ल ल केना काका ठिक होइन?
होइन त म
अँ त अब के गर्नु त अब अहिले के नै छेले। लु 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 लु।
त्यो मुन्टो सिधा थियो, फेरि ठाडो त्यो लुकायो।
ओहो प्राविधिकज्यू के हो नि चिकनको आइटम अब तयार हो? जेठा सर चिकनको आइटम तयार हो?
हजुर, हुँदैछ, अहिले भएको छैन।
ल यतातिर हाम्रै चेलीबेटीहरू महिला दिदीबहिनीहरू चाहिँ यहाँ अरू काममा व्यस्त हुनुहुन्छ, कोही चाहिँ बसिराख्नु पनि भएको छ। ए यहाँ साउन्ड सिस्टम पनि आइसकेको छ है।
ल ल ल, अब नाच्न पनि तयार हुनु सबजना। ल आमामामामा, यी यता तयारी अवस्थामा।
पैसा तिरेर
ओहो
कसले डेक्ची लिएर आउनु त नि? भाइको त हराएको हरायो उँभो।
आमामामा, गर्मीमा तातोमा है।
खोइ त्यो तेल बढाउनु त।
यता दरको कार्यक्रममा सामेल हुनुभएको छ हाम्रो दाइहरू।
ऊ त्यसमा चाहिँ आगो बलेन क्या उता। दाउरा धेरै खेलिएछ। दाउरा कि यतापट्टि चाहिँ बलेको, उतापट्टि चाहिँ बलेकै छैन क्या। पिरो न पिरो
कस्तो पिरो रागा दाउरा।
त्यही त, अलिक चिसो चिसो भयो क्या यो।
नफुटेको
पानी ठिक छ?
के लगाइदिन्छ टाउकोमा?
कम पर्छ पानी, कम पर्छ कि ठिकै छ?
ल यहाँ दरको कार्यक्रमहरू चाहिँ भइरहेछ।
कति चाहियो?
दर बनाउने, त्यसपछि अहिले सेवन गर्ने।
यो खोर्सानी हाल्नलाई राखेको।
अँ
यति त्यसले पुग्छ काका?
कति लिटर हाल्यौ? 2.5 लिटर भयो।
2.5-3 लिटर ल्याएको थियो।
ए 2.5 लिटर मात्रै हाल्यो।
ल आइटम चाहिँ एकदम
मासु प्याकेट कति हुन्छ?
एउटा
गजब गजबै लाग्यो।
हाल्दैन, किन राख्नु?
यता कुकिङ हुँदैछ।
बसेको छ त्यो मासु फेरि।
प्याज कति छ?
अलि हरियो हाल्नै पर्छ।
जेठानी साहब, पुलाउ चाहिँ रेडी हो।
एकदम।
सर कस्तो फिल भइरहेको
आज दर्खाने दिनहरू है, दिदीबहिनी चेलीबेटीहरूको
अलि? हजुर, कस्तो लाग्छ हजुरलाई?
है।
यो कार्यक्रममा सामेल हुन पाउँदाखेरि कस्तो लाग्छ हजुरलाई?
ठिकै छ। यस
हाम्रो प्राविधिकजीले टमाटर हाल्दै हुनुहुन्छ।
हजुर अँ ढल्दैन, पुरै ब्यालेन्स मिलाएको छु मैले।
पर्ने ठाउँमा ढलाउनु भयो।
हाम्रो प्राविधिकजी पनि कुक हो क्या हो? सर
यताको चलाएर फिजाइदिनु अलिक, अनि छोडिदिनु त मस्त हुँदैन। हल्का के ठिक्क प्याजहरू छेउछेउको।
प्याज सबै हालेर त्यसमा के हाल्नु? खुट्टा टाउकोमा
पुलाउ चाहिँ हाम्रो रेडी भइरहेछ। अब पुलाउलाई
त्यो हो होइन, नकाटिएको हो कि काट्नु नआएको हो तपाईँलाई?
ए
देखो हुँदै गर्छ त। यसलाई खुल्ला ठाउँमा राखौँ न, अलिक हावासावा लागोस्, छिटै सेलाओस्।
पानी
अहिले लान्छ नि तातातै।
लाँदैन लाँदैन
त्यो न चार्जर राम्रो लाग्दैन।
यता लाने, यता ल्याइदिनु,
हजुर उ यता ल्याउनु, यता खुल्लामा हावासावा लागोस् न।
उतै राख्न
अहिले यहाँ झार्नु होइन।
ए बोकेर लिएर हिँड्नु थियो है। ल खुल्ला ठाउँमा राखेको हावा लाग्ने।
कोही
यो झोल त राखेको नि कागज गरेको।
हालिदिइहाल्यो।
एउटा कुनै पनि बाल्टी
सर अब के के बाँकी छ सर?
अब मासु पाकिसक्यो होइन, अब कोतरीहरू मागेको छ।
ए
दरखाने कसले कसले दिन्छ डर भनेको दही हालेर खान्छ, यस्तो कहाँ खान्छ त?
हाम्रो प्राविधिकजीले यहाँ एउटा कुकिङ गरिराख्नु भएको छ। सर यो चाहिँ के को लागि हो सर?
ज्वानोदेखि यो चाहिँ खुट्टा टाउको त्यसको लागि चाहिँ
धेरै ठिक्क पनि काम छैन फेरि।
ए यो खट्नेहरूको विशेषको लागि?
एक्स्ट्रा हो,
हाल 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 हाल।
ए मतलब जेन्ट्सहरूको लागि मात्रै हो, लेडिजहरूको लागि दरखाने उता।
भिज्नु पऱ्यो नि। लेडिसहरूले यहाँ खाने
ए ल
पुग्दैन क्या यार।
सर, यसमा प्याज हरियो खुर्सानी खोइ त?
उसमा छ
त्यो सबै यता
ए
चलाएर हेर्न कहाँ अनि दाजु त्यहाँ डाँडो 30 किलो अनि 30 किलो 5 किलो सकिसक्यो उतातिर।
डढिसक्यो।
उठाउँदाखेरि पनि अलि लेबेर त्यो सँगसँगै हुनु पऱ्यो नि क्या। हुन्छ हुन्छ, त्यो समाएर हाल्नुपर्छ भने माथि। पिरो छ छैन, पिरो छैन क्या मेन कुरा त।
पानी हाल्नुपर्ने भन्छ।
गर्दैन, उम्रिन दिएन अनि
कोन खालको हर्दी लाग्दै लागेको छैन।
अब तपाईँहरू खाएर अब भुँडी भइहाल्ला, अब हामी मारिदिउँला नि त। अब के हो त त्यो?
सर बाफ्रे है। ल यता तयार हुँदैछ। यो चाहिँ यसलाई चाहिँ के भनिन्छ?
यसलाई चाहिँ खुट्टा, टाउको, कलेजो, मुटु, आन्द्रा, कचडी मचडी।
ए ए कचडी मचडी भन्छ नि
त्योभन्दा तर फेरि यो टेस्टी हो कि फेरि शक्ति आउँछ यो खायो भने।
है। ल अब तयार हुँदै, त्यो तयार पनि भइसक्यो, अब त्यो निकाल्न बाँकी हो।
यो त अब निकाल्ने बेला भइसक्यो।
ल दर खाने कार्यक्रममा हजुरहरूले हेर्न सक्नुहुन्छ। ओहो ल ल अलि ल है, दर अलि राम्रोसँग खानु है सबले सर।
हो,
अनि दर त यिनीहरूले सक्दैला त छ त्यहाँ।
यिनीहरूले सक्दैन भयो त अरू।
ल यो चाहिँ दरको पहिलो लट। सर पहिलो लटमा हजुरलाई कस्तो लाग्यो?
पहिलो लटमा अब ठिकै छ, भाडाङ भुडुङ धेरै छ। अब दोस्रो, तेस्रो, चौथो पनि होला, हेर्दै जाउँ के हुन्छ।
ए ल ल ल यो चाहिँ दरको कार्यक्रम है त हाम्रो। अब एकछिनमा नाचगान पनि हुन्छ होइन सर? खै त ह्याप्पी तिज भनेको भाउजू, ह्याप्पी तिज भन्नु पऱ्यो नि त खोइ।
ए बोल्नु न, सुरुको मान्छेदेखि नै बोल्नु न दाइ।
त्यही त।
के हो
खोइ
भाउजू त उता फर्किनु भाजु, यता नानीहरूलाई अलिकता झोल हाल्नु त, यता नानीहरूलाई।
ओहो कस्तो भइरहेछ त अनि दर खाने कार्यक्रम आज? ल ल ल ल ल खोइ नानीहरू के छ त खबर? लौ लजाएर अब सबै फेरि यिनीहरू के। अनि दिदी दर खुवाइ कस्तो भइरहेछ?
हजुर एकदम ठिक छ, सबै कुरा मिठो छ,
ल हजुर
एकदम राम्रो छ दर यसपालि।
अझै पाल्दै हुनुहुन्छ। ल हजुर आजको भागदौड है दुनियाँ दिवाना गरियो। अनि आज चाहिँ दर खाने कार्यक्रम जे होस् सम्पन्न भएको छ। अनि आजको भिडियोमा चाहिँ यति नै हो। हामी अब भोलि भेट्नेछौँ।